नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 9 गते आइतबार, इस्वी सम्वत 2024 जुन 23, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 5:48 रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। पूर्वाषाढा नक्षत्र, ब्रह्मयोग, कौलव करण, आनन्दादि योगमा शुभ योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थलैन नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसले कुनै नयाँ कामको जग बसाउने मौका, प्रभावकारी र उपयोगमूलक ठाउँमा खर्च हुने अवस्था देखिएको छ। मुद्दा मामिलाहरूबाट, विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग समेत रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था देखा पर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानीको अवस्थामा वृद्धि भए पनि खर्चमा पनि वृद्धि भएर जानेछ। त्यसैगरी सानो हेलचेक्राइ लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसर फुत्किन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि त्यसतर्फ सचेत र सजगता अपनाएर अगाडि बढ्नुहोला। आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवनमा केही मनमुटाव र तिक्तता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा दाजुभाइबाट भने प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विभिन्न किसिमका उतार चढावहरू भोग्नुपर्ने अवस्था आउनेछ। नकारात्मक चिन्तनको अवस्था देखा पर्नेछ। त्यसैगरी खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्। साथी सहकर्मीसँग पनि विवाद बढेर जानेछ। मित्रहरूसँग विवादको स्थिति देखा पर्ने अवस्था देखिएको छ भने आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसकिने अवस्था आउनेछ। शारीरिक र मानसिक तनावको स्थिति देखा पर्नेछ। आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने स्थिति र कानुनी परिबन्धमा पर्न सकिने विवादहरू निम्ताने गरेका निर्णयहरूबाट त्यस्तो स्थिति आजको दिनमा देखिएको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि काम गर्ने उत्साहमा वृद्धि हुनेछ। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी समय रहेको देखिएको छ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। साझेदारीमूलक काममा सफल बनिनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रेम जीवनमा अविश्वास बढेर जानेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण त बन्नेछ। कुनै न कुनै खालका झन्झटहरू पनि निम्तनेछन्। त्यसैगरी अरूको सल्लाहमा लाग्दाखेरि कुनै काम बिग्रन सक्ने सम्भावना रहेको देखिएको छ। आफ्नो विवेक अथवा आफूभन्दा अग्रज व्यक्तिको सल्लाहबाट गरिएका कामहरू मात्र सार्थक बन्न सक्ने स्थिति आजको दिनमा छ। स्वास्थ्यप्रति संवेदनशील रहेर अगाडि बढ्नुहोला। पठन पाठनमा गतिरोध देखा परेको छ भने आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आत्मबल वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने स्थिति आजको दिनमा देखिएको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। अरूको काममा समय खर्चिनुपर्ने स्थिति देखा पर्नेछ। खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जानेछन्। परीक्षा प्रतियोगितामा पछि पर्न सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरूबाट घात धोका हुन सक्ने स्थिति आजको दिनमा रहेको देखिएको छ भने नकारात्मक चिन्तन, नकारात्मक समाचारहरू सुन्नुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा समेत वृद्धि हुनेछ। पठन पाठनको कार्य, अध्ययनको कार्य फराकिलो बनेर जानेछ। अध्ययन अनुसन्धानको कार्यमा सफल बन्न सकिनेछ। बौद्धिकताको सबैले प्रशंसा गर्नेछन्। आजको दिनमा सन्तानको क्रियाकलापहरूबाट मन सन्तुष्ट बन्ने, उनीहरूका क्रियाकलापले सन्तुष्टि दिने अवस्था आजको दिनमा रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ र सृजनात्मक, रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। सानो मेहनतबाट पनि महत्त्वपूर्ण प्रतिफल हात पर्नेछ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघट र मिलनको योग रहेको देखिएको छ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। भूमि भवन सम्बन्धी कारोबारमा फाइदा मिल्नेछ। त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक धन प्राप्तिको योग पनि रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। काम गर्ने उत्साहमा केही कमी आउने खालको स्थिति देखा पर्नेछ। निर्णय क्षमतामा ढुलमुलको स्थिति देखा पर्नेछ। त्यसै गरी दाजुभाइ बीच मनमुटावको स्थिति देखा पर्नेछ। पठन पाठनमा भने केही गतिशीलता देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। त्यसै गरी अरूको काममा बढी समय खर्चिनुपर्ने स्थिति आजको दिनमा रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि नकारात्मक चिन्तनले डेरा जमाउनेछ। आजको दिनमा गरेका कामहरूबाट आफैलाई नै आत्मसन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। कसैबाट अपमानित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने गरेका कामबाट त्यस्तो स्थिति देखा परेको छ। शारीरिक थकान, मानसिक तनावको स्थिति पनि आजको दिनमा देखा पर्नेछ। नकारात्मक खालका समाचारहरूबाट मनमा एक किसिमको नैराश्यता उत्पन्न हुने स्थिति देखा परेको छ भने बलिको नकारात्मक अर्थ लाग्ने स्थिति छ। संयमता र नियन्त्रण नगुमाउनुहोला बोलीमा।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सकिनेछ। रचनात्मक कार्यमा सहभागी भइनेछ। त्यसै गरी सकारात्मक चिन्तनको विकास हुनेछ। शुभ खालका समाचार सुन्न पाइनेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पठन पाठन र आँटे ताकेका कार्यहरू सबै सफल बन्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषणात्मक जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि योग्य हुनु जरुरी छ, हाम्रा कर्महरू अनुकूल रहनु जरुरी छ। त्यसै गरी हाम्रो चिन्तन र सोच पनि सकारात्मक बन्नु जरुरी छ। यस कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय, अनुकूल र मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।